नमस्ते, शुभ दिन। कथायात्रा युट्युब च्यानलमा स्वागत छ। यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। तनहुँ जिल्लाको भीमादमा यात्रा गर्दाको संस्मरण तपसिल बमोजिम रहेको छ। तनहुँको भीमाद पुगे तर मिसन रिसिङ घिरिङ पुगेन। यामबहादुर थापा मगर, साउन 11, 2082, आइतबार। आरम्भ। म सधैँजसो नियमित कार्यालयको कामकाज गरेर फुर्सदको समय बिताउने मेसोमा थिएँ। के गरौँ भनेर यथार्थमा योजना, डायरी, कार्यक्रम, सोच, बैठक, भेला, चिया कफी गफ खासमा थिएन। घर परिवारसँग पारिवारिक कुराकानी गर्न बाँकी समेत थियो। म विद्यामन्दिर पुस्तकालय 2003 बागलुङमा पुस्तक साटफेर गर्न जाने, स्व अध्ययनका लागि पुस्तकहरू अध्ययन गर्ने र छोरा हिम्मत थापा मगर र छोरी रुयासा थापा मगरलाई मेहनत साथ अध्ययन गर्नका लागि उत्प्रेरण गर्ने र भन्ने बाहेक औपचारिक कार्यक्रमहरूका लागि समय व्यवस्थापन भएको थिएन। सामाजिक सञ्जालहरूको दैनिक रूपमा बढी प्रयोग भएर होला मलाई साथीहरूको र छिमेकीहरूको मोबाइल नम्बरमा कम फोन आउने गरेको छ। नयाँ नयाँ साथीहरू पनि कम मात्रामा चिनजान र बन्ने भएर हो कि चिनजानको साथीहरूसँग उठबस कम मात्रामा भएको महसुस भएको छ। त्यसै समयमा मलाई नेपाल मगर लेखक संघ केन्द्रीय समितिका सचिव रुद्र श्रीस मगरले फोन गरेर, लौ याम दाजु, मगर संघ गण्डकी प्रदेशको अधिवेशन तनहुँको भीमादमा तोक्ने काम भयो, तपाईले संयोजन गरेर बागलुङ जिल्लामा समेत मगर लेखक संघको शाखा गठन गर्नको लागि भनेर फोन गर्नुभयो। मैले हुन्छ नि भनेर सहमति जनाउँदै गण्डकी प्रदेशको अधिवेशनभन्दा अगाडि भेला बोलाउने र मगर लेखक संघको गठन गर्ने जवाफ दिएपछि फेरि सम्पर्क गर्ने गरी फोन वार्ता टुङ्गिएको थियो। त्यसपछि केही घण्टापछि मगर लेखक संघको केन्द्रीय अध्यक्ष डाक्टर विष्णुकुमार सिन्जाली मगरलाई फोन गरे। फोनमा कुराकानी हुँदाहुँदै मगर लेखक संघको संस्था दर्ता प्रमाणपत्र, स्थायी लेखा नम्बर प्रमाणपत्रको कागजपत्र मेसेन्जरमा पठाइदिनुभयो। नेपाल मगर लेखक संघ दाङ शाखामा जस्तै प्रथम जिल्ला भेला तथा अधिवेशन भनेर गठन गरी पटक पटक गर्दा झन्झटिलो हुन्छ, एकै पटक क्रियाशील लेखकहरूको भेला गरेर गठन गर्नको लागि सरसल्लाह दिनुभयो। साथै मगर लेखक संघका सदस्य दिलप्रसाद मगरसँग छोटो वार्तालाप समेत गरेर बागलुङ जिल्लामा मगर लेखक संघको समिति गठनका लागि प्रयास गरेको थिएँ। भेला तथा अधिवेशन गठन गरेर ब्याङ्कमा खाता खोलेर बागलुङ जिल्लाका पालिकाहरूसँग समन्वय गरेर भटाभट साहित्य, लेखन, कला संस्कृतिको बारेमा कार्यक्रम गर्ने हो भन्ने बारेमा कुराकानी हुँदाहुँदै केन्द्रीय समितिले दाङ शाखालाई स्वीकृति तथा अनुमति दिएको पत्र समेत पठाउनुभयो। मलाई व्यक्तिगत रूपमा मगर लेखक संघ गठन गर्न उत्प्रेरणा मिलेको थियो। मैले बागलुङबाट मगर लेखक संघमा राख्न मिल्ने साथीहरूको रातो डायरीमा नामावलीहरू टिपोट गर्न थाले। मैले खबर गर्नुपर्ने नामावली झण्डै 40 जना वरिपरिको हुन पुग्यो। मलाई फेरि जिल्ला शाखा 5-7 जनासम्मको विशुद्ध लेखन कार्यमा लागेका व्यक्तिहरूलाई समेटेर बनाउनको लागि अनुरोध भएको थियो। तर भेलाको मिति 2082 साल असार 5 गते बिहान 7:30 बजे बागलुङ बजारमा जिल्ला शाखा गठन गर्नको लागि निमन्त्रणा गरेकोमा जम्मा 4 जना मात्र सहभागी भए। विशुद्ध लेखन कार्यमा सहभागी मगर लेखकहरूको उपस्थिति भएन। मैले राजनीतिक नेता, शिक्षक, युवा मगर विद्यार्थी, पत्रकारहरू तथा लेखक महोदयलाई फराकिलो दायरा बनाएर खबर गरेको थिएँ। हुन्छ वा हुन्न केही खबर आएन। साथै मगर लेखक संघको गठनमा कुनै चासो र चिन्ता नभएर हो कि भन्ने बारेमा समेत केही प्रतिक्रिया समेत प्राप्त भएन। मौन व्रत बसेर मगर लेखक संघ गठन प्रक्रियालाई अवरुद्ध पार्ने काम भयो। तर ममा लेखनी कार्यलाई थप उचाइमा पुर्याई अगाडि बढाउने अभिरुचि गहिरोसँग मनमा रहिरह्यो। मगर जातिको संस्कार र संस्कृति बाहेकका अन्य कविता, नियात्रा, संस्मरण र उच्च शिक्षा हासिल गर्ने प्राज्ञिक शोध, खोज र अनुसन्धानमा समय व्यवस्थापन भएमा लागिरहने सकारात्मक सोच र उच्च भावनाले स्थायी रूपमा बास बसिरहेको छ। मगर लेखक संघमा आबद्धको सवाल। म मगर संघका विभिन्न भातृ संगठनमध्ये नेपाल मगर विद्यार्थी संघको केन्द्रीय महासचिव पदमा विक्रम सम्वत 2059 सालमा निर्वाचित भएपश्चात नेपाल मगर लेखक संघ, नेपाल मगर पत्रकार संघ, नेपाल प्राज्ञिक परिषदमा स्थापनाकालदेखि आबद्ध हुन र सक्रिय हुने चाहना थियो। तर म मोफसलको जिल्ला बागलुङमा अधिकांश समय बस्ने भएकोले प्रत्यक्ष रूपमा संगठित हुन पाइरहेको थिएन। तर मगर लेखक संघ र मगर पत्रकार संघको संस्थागत समाचारमा जानकारी लिइरहेको हुन्थे। मैले जानी नजानी लेख रचना, कविता लेख्ने अभिरुचिका साथ क्रियाशील भइरहेको थिएँ।
पछिल्लो समय अनुसन्धानमूलक शोधखोजमूलक जर्नल लेख्ने रुचिमा अभिवृद्धि भएको छ। त्यसभन्दा अगाडि म बागलुङमा प्रगतिशील लेखक संघको साधारण सदस्य र आजीवन सदस्य बन्नका लागि प्रत्यक्ष भेटेर फोन वार्तालाप, सामाजिक सञ्जाल मार्फत बागलुङका अध्यक्षहरूसँग अनुरोध गरे पनि साधारण सदस्य बन्नका लागि असफल प्रयास गरे। केन्द्रीय समिति तथा गण्डकी प्रदेश समितिका पदाधिकारीहरूसँग कुराकानी गर्दा हजुरले प्रगतिशील लेखक संघको सदस्यता पाउनुहुन्छ भन्ने जवाफ आउँछ, तर आजको दिनसम्म प्रलेसको सदस्यता पाउनको लागि पटक पटक हुन्छ भन्ने सकारात्मक जवाफ पाउने तर निर्णय कार्यान्वयन नभएको अवस्था भएको तितो अनुभव मसँग छ। तर मगर संघमा जातीयताको आधारमा मगर पत्रकार संघ र मगर लेखक संघको सदस्यता पाउने भन्नेमा ढुक्क भए पनि सदस्यता वितरणको अभियान, भेला, सम्मेलन, अधिवेशन, महाधिवेशनको सन्दर्भ मिलिरहेको थिएन। संस्थामा आबद्ध भएपछि लेखन कलामा टेवा पुग्ने सीप, ज्ञान प्राप्त होला अनि भावी दिनमा संग्रहका रूपमा कविता संग्रह, लेख संग्रह, संस्मरण संग्रह, चिट्ठीपत्र संग्रह तथा विविध लेख संग्रहहरू पुस्तकमा रूपमा प्रकाशित गर्ने किताबहरूको लागि सामग्रीहरू संकलन होलान् भन्ने कनिष्ठ भावनामा सीमित थियो। वार्षिक रूपमा नेपाल मगर प्राज्ञिक संगोष्ठी 2076 कार्यक्रममा सिक्नको लागि भनेर विक्रम सम्वत 2076 साल फागुन 23 र 24 गते नेपाल ल क्याम्पसको सभा हल, काठमाडौँ नेपालमा भएको कार्यक्रममा कोरोना कहर भए पनि सहभागी मात्र भए। बागलुङ नगरपालिका 10 भकुण्डेबाट वर्तमान वडा अध्यक्ष तिलबहादुर थापा मगर र स्वास्थ्यकर्मी उदित कुमार थापा मगर समेत सहभागी हुनुहुन्थ्यो। सबैले अध्ययन, अनुसन्धान तथा विश्लेषणमा आधारित कार्यपत्रहरूको प्रस्तुतिकरण, छलफल गरेर मगर अध्ययन नामक जर्नल प्रकाशित भएको थियो। कार्यक्रममा सहभागीहरूका लागि समेत सहभागी प्रमाणपत्र वितरण भएको थियो, तर सक्रिय सहभागी नभएकोले प्रमाणपत्र प्राप्त गरिन। त्यसैगरी दोस्रो पटक भएको नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा विक्रम सम्वत 2021 साल मङ्सिर 13 र 14 गते अर्थात् 2024 नोभेम्बर 28 र 29 मा जानी नजानी भए पनि सिक्ने अभिलाषाले सहभागी भए। नेपाल प्रज्ञा प्रतिष्ठानसँगको सहकार्य, नेपाल प्राज्ञिक परिषदको आयोजना, प्राविधिक सहयोग नेपाल मगर लेखक संघ, मगर आदिवासी जन एकाडेमी फाउन्डेसन र सहकार्य नेपाल मगर संघ केन्द्रीय समितिको सहकार्यमा आयोजना भएको थियो। अथक प्रयास, साथीहरूको सुझाव र जातीय अगाध मायाले दोस्रो पटकको खोजमूलक, शोधमूलक लेख तयार गरेर मगर अध्ययन जर्नलमा प्रकाशित भएको छ। तनहुको भीमादमा जाने निधो। म तनहु जिल्लाको पर्यटकीय स्थलहरूमा खासै भ्रमण गर्न बन्दीपुर बाहेक अन्य स्थानमा जाने अनुकूल भएको थिएन। ढोरफिर्दी, बन्दीपुर, भीमाद, दमौली, रिसिङ, घिरिङ स्थानहरू तनहु जिल्लाका घुम्नुपर्ने स्थानहरू हुन्। मलाई मोटरबाटो निर्माण भएपछि पाल्पाको रामपुर हुँदै नवलपुर नारायणगढ पुग्ने तथा भीमादबाट रिसिङ घिरिङ गाउँ हुँदै नारायणगढ जाने नयाँ मोटरबाटो खुलेपछि भ्रमण गर्न मन लागेको थियो। नेपाल मगर लेखक संघ केन्द्रीय समितिका सचिव रुद्र श्रीस मगरले भीमादमा गण्डकी प्रदेशको दोस्रो अधिवेशन हुने निर्णयको जानकारी भएपछि म सहभागी हुने निधो गरे। साथीहरूलाई भीमादको कार्यक्रमपछि रिसिङ घिरिङमा भ्रमण गर्ने कार्यक्रम तय गर्नका लागि अनुरोध गरे, तर मेरो योजनालाई सार्थकता प्रदान गर्न सहभागी साथीहरू सहमत हुनु भएन। रिसिङ घिरिङ गाउँमा घना मगर बस्ती भएको, मगर भाषा बोल्ने स्थान भएको जानकारी ममा थियो। फेरि अर्को पटक सोही स्थानमा नै मगर लेखक संघको कार्यक्रम आयोजना गरेर जाने प्रस्तावहरू साथीहरूबाट आयो। मिसन रिसिङ घिरिङ जाने मिसनको योजना असफलता भएको थियो। गर्मी अत्यधिक हुने रहेछ भीमाद बजारमा। भीमाद बजार, दमौली बजार, नवलपुर, नारायणगढतिर बढी मात्रामा रिसिङ घिरिङ गाउँबाट मगरहरू बसाइसराई गर्ने गरेको जानकारी सहभागी साथीहरूबाट भयो। नेपाल मगर लेखक संघ गण्डकी प्रदेशका पदाधिकारीहरूमा अध्यक्ष खड्गा आले मगर, उपाध्यक्ष दीपक सिन्जाली मगर, सचिव भोज विवश खण्डलुक, सहसचिव पूर्ण ठाडा मगर र कोषाध्यक्ष पूर्ण ठाडा मगर निर्वाचित भएका थिए। सदस्यहरूमा खड्ग लेखबहादुर आले मगर स्याङ्जा, थमनसिंह राणा मगर तनहु, रुयासा थापा मगर बागलुङ, यामबहादुर थापा मगर नवलपुर, याम मगर भएका थिए।
कार्यक्रममा पूर्व आर्थिक मामिला मन्त्री एवं गण्डकी प्रदेश प्रदेश सभा सदस्य जीत प्रकाश आले मगर, केन्द्रीय सचिव रुद्र श्रीस मगर, भीमाद नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्यामसुन्दर जोशी, वडा नम्बर 4 का वडा अध्यक्ष रामकृष्ण राणा मगर, नेपाल मगर संघ गण्डकी प्रदेश सदस्य बेलमया आले मगर, सेतीकाली साहित्य संगमका अध्यक्ष नारायण कैलाश सिगदेल, गणेश एकाडेमीका प्राचार्य मनबहादुर सारू मगर, समाजसेवी राजन आले मगर, नरेन्द्र थापा मगर, प्रभात आले मगर, नेपाल मगर लेखक संघ स्याङ्जाका अध्यक्ष जीबी राणा मगर, तनहुका अध्यक्ष यामलाल थापा मगर, बागलुङ संयोजक याम बहादुर थापा मगर, गण्डकी प्रदेश अध्यक्ष धीरेन्द्र थापा मगर, किसानी र सहसचिव दीपक सिन्जाली मगरले बोल्नु भएको थियो। थप ऊर्जा र सकारात्मक सोच बोकी फर्कदै। लेखन, सृजनात्मक सोचमा फुर्सदको समय हुनासाथ लाग्ने आनीबानीमा निरन्तरता दिनमा मलाई थप ऊर्जा मिलेको छ। लेखकीय कार्यमा कम संख्यामा मगर समुदायहरू, बौद्धिक वर्गहरू लाग्ने गरेको अवस्था छ। नवलपुर, तनहुँ, पर्वत, स्याङ्जा, बागलुङ, कास्कीबाट सहभागी साथीहरू प्रतिनिधिहरूका रूपमा सहभागी भएको अवस्था थियो। केही संख्यामा भए पनि सौजन्य स्वरूप पुस्तकहरू प्राप्त भएको थियो। अध्ययन सामग्रीहरू थप संकलन गर्ने योजना समेत बुन्दै थप लेखनकलालाई बढावा दिने र लेखनकलालाई साथ सहयोग गर्ने लेखक मगर साथीहरूसँग चिनजानले सकारात्मक सोचमा बढावा र टेवा पुगे।